नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई स्वागत छ। आज चाहिँ हामी भुजेल तिनजना नानीहरूलाई लिएर बजार जाँदैछौँ। हिजो फर्निचरको सामान लिएर आएर आज सेट भइसक्यो। अब आज चाहिँ केही अन्य सामानहरू लिनको लागि टक्कै यहाँ नानीहरू यहाँ गाडीमा बसिसक्नुभयो। च्याट्ट हाँस्दै हुनुहुन्छ सानो भाइ।
नानी के के किन्ने
यताको झ्याल पनि खोल्नु भन्दै हुनुहुन्छ उहाँले। यहाँ अगाडि हुनुहुन्छ सानो नानी। हामी धुलाबारी जान्छौँ, म र टिकाराम सर चाहिँ यसमा जान्छौँ बाइकमा।
हामी अलिक गाडी लाग्ने मान्छे पऱ्यो दुईजना।
हामी सट्ट दुवैजनालाई अलि गाडीले अलि सहँदैन, त्यही भएर हामीले गाडी नकिनेको होइन सर।
हाम्रो गाडी छ, यो पनि गाडी नै हो।
हामीले बस के अरे कार नकिनेको त्यही भएर होइन त।
हो, नत्र हामीलाई कार त गिफ्टै आएको थियो, दियौँ हामीले अरूलाई नै।
यसो दिउँ न, गिफ्टै आएको थियो, नकिन के किन्नु भन्ने भयो कि हामी चढ्न सकिन्न भनेर यसो दिएको गफ यो चाहिँ। अब यहाँ जान्छन् साथीहरू सामान लिन, हामी ट्याक्कै धुलाबारी जान्छौँ अब।
खगेन्द्र सर, हाम्रो लोकेसन ट्याक्कै कहाँ हो? धुलाबारी।
र नानीहरूलाई चाहिने के के सामानहरू क्याचुङ कुचुङ किनेर त्यहाँ शिशिर सर, भाग्य, ओके, अनि खगेन्द्र सर अनि नानीहरू हुनुहुन्छ त्यहाँ, नानी बाबुहरू।
म अगाडि हुन्छु सर।
अब हामी चाहिँ यहाँबाट बजार जान्छौँ, नजिकैको धुलाबारी बजार, र त्यहाँ गएर के के सामानहरू हुन्छ, आवश्यक सामानहरू किनेर अनि फर्केर आउनेछौँ। फर्निचर आमा बितिसकेपछि, पदि दिदी बितिसके पछाडि उहाँहरूको घर बन्यो, घर बनिसके पछाडि बिजुलीका सामानहरू सेट भए, बिजुली बत्तीको तयारी सबै भयो, अनि त्यसपछि फर्निचर सबै लिएर आएर सेट भयो। अब अन्य केही सामानको लागि हामी जाँदैछौँ, के के चाहिन्छ यसो सामान्य सामानहरू किनेर अनि आउनेछौँ। यो बाइकमा चाहिँ जति नै गर्मी भए पनि शीतल हुन्छ, तर अहिले त अझ घाम लागेन, घाम लाग्दा झन् कति गर्मी होला, घाम लाग्दा झन् कति गर्मी होला। अहिले घामै नलाग्दा त यस्तो गर्मी, अनि बाइकमा हिँडेपछि चाहिँ शीतल हुन्छ, हावा शीतल छ अहिले, त्यस्तो तातो हावा चलेको छैन, घाम त्यति चर्को घाम छैन, तर गर्मी चाहिँ लास्टै छ।
मजाले
नानीहरूले तन्नाहरू छान्दै हुनुहुन्छ, कस्तो छ
जाडोको लागि नै हो मेन त।
यो सबै एउटै क्वालिटी त हो, बरु योभन्दा त्यो वाला ठिक हुन्छ नि।
ओढ्ने हो यो, ओढ्नको लागि।
यसको कति पर्छ दाइ?
यो 800,
एउटा कार्ड चाहिँ यसको कति पर्छ?
त्यो 1400 हो।
1400। यो पनि त मिल्ला नि त बुढो त।
र त्यतिखेर चाहिँ यहाँनिर सामान छान्ने काम
मिल्छ।
अनि यो लगिदिनु हजुर,
भइरहेको छ। हेर्दैछन् भाइ बहिनीहरूले।
राम्रो हुन्छ त्यो।
यो राम्रो होइन?
त्यो जाडोलाई त काम हुन्न,
जाडो काम हुँदैन, यो गर्मीको लागि हो।
गर्मीलाई यही ठिक हुन्छ, गर्मीलाई यो ठिक हुन्छ, जाडोलाई त त्यो काम हुन्न नि त, धान्दैन नि त।
तर यो जाडोमा यो छैन अहिले, सिधै छ।
जस्तै हामीसँग योभन्दा मोटो पनि छ नि त होइन?
यो फेरि जाडो महिनामै काम दिन्छ क्या यो चाहिँ।
यो हजुर लगाउँ।
यस्तो हालिदिनु भने
यो नलिने
यो त अनि यो 400-500 को चिज हालेर अनि बिचरा दुईजना तान्यो भने च्यातेर फुटाउँछ होइन?
होइन, च्यात्तिनी भए त काम भएन, नत्र 400-500 भन्ने कुरो होइन, चिज राम्रो हुनु पऱ्यो नि त।
यो चेक
यो फेरि जाडोमा ओढ्न म त यही ओढ्छु, जाडोमा फेरि के गर्मीमा यो सही छ
चिज राम्रो हो नि त।
होइन, काठमाडौँमा राति हामीले बाँडेको यही हो कि,
क्या, फेरि शीतल पनि हुन्छ क्या।
4-5 महिनालाई शीतल हुन्छ।
तर काम छैन क्या यो।
अब यो चाहिँ फेरि गर्मी हुन्छ कि भन्ने लागेको मलाई, गर्मी
यो दामी छ क्या।
तन्ना किन्नु छानिसक्नुभयो नि तन्ना?
हुन्न यसले?
होइन, यो के अरे सिजी सरको कुरा आएको, यही हालिदिनु ल, दुइटा,
छान्दै हुनुहुन्छ हो र?
त्यही ठिक छ ल,
कुन खै हेरौँ त
यही दुइटा हालिदिनु ल।
मलाई चाहिँ त्यस्तो लागेर त्यो,
यो कुन साइज हो दाइ?
यो डबल बेड हो।
यहीँ सुतिदिनु भयो नि एकदमै।
अनि त्यो बेडलाई हुने गरी
यो हेर्नुहोस् त, यो डबल बेड हो फेरि
तर ठिक्क रहेछ, पातलै रहेछ, त्यस्तो बाक्लो रहन्छ नि त होइन त।
यसले जाडो महिनामा चाहिँ कतिको काम गर्छ?
काम गर्छ यो
ये
जाडोमा एउटाले गर्दैन, खप्टाउनु पर्छ।
माटोहरू खप्नु पऱ्यो, खप्टाउनु पऱ्यो।
6x7।
यस्तो खप्ट्याउनु पऱ्यो नि त होइन? त्यो जाडो आउन पनि त अझै एक वर्ष कुर्नु पर्यो।
अब जानु त जाडैकै लागि
छ।
के छ 6-7 महिना
एक वर्ष आउँदा फेरि गर्मी नै आउँछ।
झूठ क्यों बोलेंगे हम आपसे?
जाडो त्यही।
ए कुन मन पर्यो, कुन मन
6x7 with mattress मोटा वाला होता है,
हेलो
पर्यो?
उसमें नहीं होगा।
मिल्छ यो।
ए
इसका 375 साइज।
नानी यो ठिक छ कि छैन? यो हेर्नु त ठिक छ।
75।
नानीहरू चाहिँ
दाजु, हामी हजुर, ए ल, तपाईँ भ्याउनुहुन्छ भने आउनु एकछिन यहाँ।
वो तो नहीं होगा, नहीं होगा।
दुइटा एउटै कलरको, एउटै
यहाँ पर सब
हेलो गर्ने भाइ, हाई
दाइ
एक्सपेंसिव
गरिदिनु।
सिरानी त छैन है?
सिरानी छ त, सिरानी
सिरानी ल्याउनु
भैरा बिस्तर पऱ्यो।
सिरानी निकाल्नु चारवटा
तन्ना नि तन्ना,
नानी, सिरानी बच्चा कुचो खानु तन्ना यो दुइटा
दाइ, यहीँ राख्नु,
ए तन्ना भइसक्यो
चाइनाबाट।
ल, तन्ना पनि त्यो दुइटा भएछ।
सिरानी दुई चारवटा निकाल्नु।
यो दुइटा छ यसमा?
दुइटा
ए यो कलरको तन्ना,
सिरानी निकाल, सानो साइज नर्मल
यो ओढ्ने।
ठुलो होइन।
सानो साइज निकाल, दुइटा ल्याइदेऊ।
चाइनामा हेर्नुभएको थियो?
यसमा खोल पनि दिनु नि, कभर, सिरानी कभर
केलाई? सिरानीको कभर
दुइटा दिँदा भइहाल्यो नि।
यहाँ चाहिँ के नपाइने भयो अब?
चारवटा दिनु पऱ्यो।
खगेन्द्र सर के चाहिँ नपाइने भयो यहाँ?
हजुर, यहाँ हामी जम्मा डस्ना पाइँदैन, अरू सबै पाइन्छ।
अरू सबै पाइयो। ए दसना बाहेक सबै यहाँ यस्तो रहेछ टक्क सर।
उहाँको
यो गयो दुईटा। गर्मीलाई त मैले भनेको यो पनि राम्रो हुन्थ्यो। नमस्कार।
घरे सरको कार्ड पाइराखौँ न यसो कोही बेला पैसा।
कार्ड त लिएर आएको छैन, नम्बरै हो। नम्बर ल्याउनु त म टिपिदिन्छु। कार्ड त हामी कार्डै पो बनाउन्नौँ,
ए
कार्ड बनाउन्नौँ, नम्बर टिपिदिन्छु।
ठुलो फोन फेरि छोरी लगिहाल्छ।
ए होइन, फोन ठुलो कुरै भएन नि, यहाँ नम्बर अटिहाल्छ होइन,
छोरी छुट्टी भएपछि फोन छुन पाइँदैन।
नम्बर अटिहाल्छ यसमा।
झापा कहाँनिर उहाँ घर?
झापा धरमपुर,
धरमपुर भनेको त कताबाट जान्छ नि?
धरमपुर भनेको केर्खा नजिकै। यो नम्बर फोन उठेन भने वाट्सएप गर्नु ल, केही पऱ्यो भने। यहाँ गर्मीलाई चाहिँ यही ठिक हुन्छ भन्ने कुरो भयो, अनि चेन्ज भयो। यो फेरि साह्रै राम्रो पनि लाग्छ क्या मलाई त, कस्तो राम्रो लाग्छ अँ मन यही त हो नि, कस्तो मनपर्छ कि त्यो फेरि एकदम सफ्ट खाले हुन्छ नि त।
यो दुइटैले काम गर्छ। अहिले त हामी त एउटछौँ अनि
अनि गर्मीलाई यो, जाडोलाई सिरक लैजाने कुरो भयो। यो दुईटा, यो दुईटा बेडलाई चाहिने सबै भयो यसमा। सिरानीको खोल अनि ब्ल्याङ्केट पातलो खालको, अनि तपाईँको तन्ना, यो सबै भयो। यहाँ भाइले हिसाब राखटुक पार्नुभयो।
त्यो सेम कलरसँग मिल्छ,
सर जाडोलाई पनि अहिले लैदिने सिरक?
अहिले लगिदिनु सर उतापट्टि सिरक बनाउने ठाउँमा।
जाडो सिरक पनि लिएर गइदिने होइन? भाइ के छ ठुलो भाइ, ठिक छ? ह्याप्पी? सानो भाइ ह्याप्पी? हाँस त एकचोटि। दाँतै छैन सानो भाइको। ठुलो भाइको छ? ए ठुलो भाइको त खतरा छ। बहिनी ह्याप्पी? के हो ह्याप्पी भनेको? ओहो गुड गुड गुड। हजुर हो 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 मेचिना त सानो भाइलाई त यस्तो बनाइदिएछन्। खोइ खोइ सानो भाइले पुरै सिरानी बाटो छोडिदिनु पऱ्यो नि त सानो भाइ।
लु
ल
हामी त रेडी भयौँ है।
ल जानुहोस्, ल जानुहोस्। सिक्किमदेखि आउने दिदीले चाहिँ सानो नानीहरू छ,
घरै बनिसकेको छ दिदी। अनि
उहाँहरू सिक्किमबाट आउनुभएको दिदीहरू, अनि यहाँ हामीलाई ठ्याक्कै भेट्नुभयो। भेटेपछि यहाँ नानीहरूलाई खाजा खाने पैसाहरू दिनुभयो। सिक्किमदेखि आउनुभएको अरे, पहिलो पहिलो पनि एकदम फलो गर्थेँ, आज ठिक्क भेट्न पाइयो भन्दै हुनुहुन्थ्यो। ए ए हस् है त, हस् हस् thank you. हस् उहाँ दिदीहरू चाहिँ सिक्किमबाट आउनुभएको अरे, अनि चाइनातिर देख्दै थियौँ कति छिटो आइसक्नुभयो भन्दै हुनुहुन्थ्यो। अब यहाँ चाहिँ दसनाहरू, सिरक दसना यहाँबाट। ओहो आइसी पैसा हेर्दै, खोइ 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 पैसा हेर, खोइ खोइ कति रुपियाँ रहेछ यो?
उहाँ हो। दिनुभयो नि त सिक्किमको मान्छेले।
कति हो कति हो थाहा छैन? म सिकाइन्छु यता हेर त, कति हो यो? होइन यहाँ आउनु, यहाँ म सिकाइन्छु क्या। 500, 500 दुईवटा गरेर 1000।
नेपाली कसले हिँड्ने थाहा छ?
यो 500, यो 500, 1000 भयो होइन?
जानु रोडमा नहिँड्ने ल।
1000 भयो नि,
लु जानु, त्यो कपडाको पैसा दिनु गएर।
1600 भयो। गुड, ठुलो भाइलाई थाहा रहेछ।
यसलाई 400 500 500।
यो अघि भाइले बाँडिसक्यो
ओहो भाग, ठुलो भाइले भाग लगाएको पैसा। मलाई कति हो? यता आऊ त, यता आऊ त, तारा के अरे करुणा, ठुलो भाइ मलाई कति दिने?
म त कपाल काट्ने हो। तपाईँलाई मेरो त पैसा होइन, यसको यसलाई
ठुलो भाइले तिम्रो भागमा परेको कति दिने?
मेरो भागमा 50%।
ओहो ठुलो भाइले 50% दिने रे आफ्नो भागको। सानो भाइले कति दिने? अब सानो भाइसँग डिल गर्नु पऱ्यो नि त। तारा भाइ कति दिने मलाई तिम्रो भागमा परेको?
भाइ बहिनीहरूले।
तिम्रो भागमा 500 पऱ्यो भने मलाई कति दिने? 200? 200 दिने? ओहो ठुलो भाइ सानो भाइले पनि दिने रे मलाई। के के भयो? के के भयो?
दुईवटा झुल भयो, एउटा म्याट भयो, दुईवटा सिरक, दुईवटा डस्ना।
दुईवटा झुल भयो, एउटा म्याट भयो ढोटाको, दुईवटा सिरक, दुईवटा दसना। यहाँबाट यति भयो, उताबाट बाँकी तन्ना सन्ना सबै भयो होइन?
उताबाट बाँकी डोरम्याट पनि भयो।
ए डोरम्याट पनि होइन त। यो सिरक हो,
डोरम्याट
भारी भएन,
यो चाहिँ सिरक जाडोलाई, जाडोलाई पनि भयो भने सेती भएपछि जाडोको पनि टेन्सन भएन नि त।
यो सिरक, त्यो दुईवटा डस्ना।
अब गर्मीलाई हामी गर्मीमा छौँ,
मेन कुरा भनेको हामीले यसमा किन्दा आनन्द चाहिँ मलाई यसमा पनि लाग्यो।
झुलमा झुल त झुल हो नि त इम्पोर्टेन्ट। झापामा मच्छर कम लाग्छ त नि, झुल भएन भने त सकिहाल्छ। नानी कसले छानेको यो? सबै तिमीले हो?
दाईहरूलाई त केही छान्न नदिने आमा।
नानी चाहिँ भित्र बस्दै हुँदैछ।
साउजीले फुल डिस्काउन्ट दिन्छु भन्दै हुनुहुन्छ, मैले सकेको दिन्छु भन्दै हुनुहुन्छ। उहाँले अब कति सक्नुहुन्छ हेरौँ है त। उहाँले आज राम्रै सक्नुहुन्छ डिस्काउन्ट। यहाँ दाईहरू चाहिँ बहिनीले रोज्ने, दाईहरू बोक्ने। कुन गरुङ्गो छ सानो भाइ?
छैन
गरुङ्गो छैन? ए गरुङ्गो रहन्छ। ठुलो भाइ त पुरै बडी बनाउने रे नि त सिरानी बोकेर हो। नानीहरूको रोजाइ अनुसार टक्क कपडा सपडा किनेर तयारी भयो। दुईवटा झुल, दुईवटा दसना, दुईवटा सिरक, त्यसपछि डोरम्याटदेखि सिरानी चारवटा लगायत अन्य तन्ना सन्ना जुन बेडमा चाहिने सामानहरू सबै किन्यौँ हामी। यहाँ टक्क साउजीले मिलाएर लगाइदिँदै हुनुहुन्छ। ए यस्तो ठाउँमा टक्क अरे नानी हाँसे कि हाँसै छन् हातमा पैसा लिएर। अहिले हराउने हो कि जस्तो लागिसक्यो मलाई।
ए यत्रो लागेको छ यार।
ए यहाँ भाइ सिरानी बोकेको बोकै हुनुहुन्छ। यता यहाँ हाम्रो खगेन्द्र सर कुराकानी मिलाउँदै हुनुहुन्छ।
हो त झोला पऱ्यो नि सर हाम्रो झन् के अरे ए झोला।
के छिटो?
ए मेन चाहिँ फुटो नि यता मेन हाकिम सरलाई दिनुपर्छ।
ए झोला झोला म ल्याउँछु अहिले, छोडिदिनु, म लिएर आउँछु नभए। म्याट भयो? म्याट
भयो
भयो
त्यो म्याट त होइन नि।
त्यो म्याट होइन, म्याट लानु भयो।
म्याट लगायो कि लगाएन? ए ल ल ल, bye bye sir, thank you. ल अब यहाँबाट कुम्लो काम्लो बोकेर बङ बङ पछाडि अट्दैन क्या हो?
खुल्दैन भनेर नि अटो त
ए अटो
यतिको अटेकोलाई त अटेकै भन्नु कि मान्छे पनि भित्र बस्ने हो
त्यसलाई राम्रो नानीलाई राखिदिने हो क्या पछाडि? नानीलाई कपडा भठाएर राखिदिने हो क्या यहाँ पछाडि?
होइन?
त्यही भन्छ हौ। ल झुलसुल सब भयो।
ऊ बाहिर निस्किन भएको
अहिको कपडा खोइ त? अहिको
अलि अगाडि हिँड्दैछौँ हिँड्दै।
खगेन्द्र सर अहिको कपडा खोइ?
कुन कपडा हालेको छ यहाँ?
अहिले उतार लिएर आएको हाले।
यहाँ हालेको उताको पनि हाल्यो।
यहाँ दसना सिरकहरू किनिसके पछाडि यहाँ भाइले जिस्काउँदैछ, साथी हो होइन?
नानीले खाना है।
अब केही छैन, साथी कहाँबाट हुनु नि?
होइन, यहाँ जिस्केर आएको यस्तो यस्तो गर्दै थियो सानो भाइले हँसायो। अब यहाँ यिनीहरूको लागि कपडा के के हेर्छन् एकछिन।
गर्मी हुने
सानो नानी पुतली जस्तो देखिने भयो,
यता हेर्नु त,
ठ्याक्कै नै पुतली जस्तै।
पुतली जस्तै देखिने भयो सानो नानी त। ए
ए
त्यो ब्यालेन्स कसले हान्ने हो?
ऊ
कसले हान्नु?
हजुर भन्नु न।
यहाँ भाइहरू चेक गर्दैछन्। ठुलो भाइलाई मिलेन क्या साइज?
मिल्छ हुने साइजै दिएको।
नानी त अनि फिलिली
सानो भाइलाई यो
त्यो दुइटा मात्रै सानोलाई दिन्छ।
सानो केही पनि
करुणा नचिन्ने नि भयो नि त। करुणा हो कि अरुणा हो?
कुन ठिक हुन्छ सानोलाई? त्यो ब्राउन ठिक हुन्छ।
अह चिटिक्क।
कपडा काम
भाइ त्यसकै माथि लगाएर हेर न त, ट्राई गर न राजा।
त्यस्तो हो, बस्नु बस्नु के हो कपडै त हो।
हाम्रो टिकाराम सर थाक्नुभयो, यहाँ यसरी थाकेर आराम गर्दै हुनुहुन्छ।
थाकेँ भन्दा पनि मजा आउँदो रहेछ।
नानी सानो भाइले प्यान्ट चेक गर्दैछन्।
पिसाबबाट स्प्रिङ आयो भने चाहिँ राम्रो, सिधै 4 बजी जानुपर्छ नि।
ठुलो भाइको लगभग फिट भयो जस्तो छ है।
हुँदैन ठुलो,
अलिकति ठुलो केही हुन्न बाबु, बढ्ने मान्छेलाई अलिअलि ठुलो हो ठिक्क होला।
ठुलो छैन, ठिक छ।
अलिअलि बढ्ने मान्छेलाई अलिअलि ठुलो चाहिन्छ नि फेरि। सानो भाइको भयो?
मान्छे भाइलाई पनि सानो भाइको पनि
सानो भाइ
यो गरेर कपी किताब
को लागि टी सर्ट
कसरी लाउनु थाहा भयो?
कुन मन पर्यो ठुलो भाइ?
यो ब्याक प्रिन्ट,
अब एकछिन हेर्नु त, यता उभिनु त।
यो व्हाइटमा लाउँछु।
कुन मन पर्यो ठुलो भाइलाई?
यता भाँच्छ हौ, लड्दैन लड्नु त। यता अलिक फ्ल्याट छ, हल्का छ, लड्दैन नि होइन?
यो फ्ल्याट हिलो लड्दैन त्यसो, फ्ल्याट हिलो,
खोइ उहाँ गएर हिँड्दै आउनु त लु बिस्तारै त।
ठुलो भाइ कन्फ्युज हुनुभयो, कन्फ्युज हुनुभयो।
फ्ल्याट हिलो, फ्ल्याट हिलोमा लड्दैन।
यो ठिक छ, यो ठिक छ,
यता हेर्नु त, सुहाएको हो कि होइन?
त्यो ठिक छ, राम्रो छ त्यो।
सुहाएको हो? मन पऱ्यो कि परेन?
ओहो स्यान्डल पनि हो अझ। मेरा बानी तिज लाग्यो क्या सानो नानीलाई त।
साउन्ड लाग्यो।
ए स्यान्डल लाएर कहाँ हिँड्ने रहेछ?
यो मन पऱ्यो भने
ओहो हो टुई टुई हिँडेर अझ
20 20 बाँकी सानो भाइ टी सर्ट हेर त भाइ।
बाबुलाई टी सर्टहरू
सानो नानीलाई जिस्काउनु जानु पर्यो। कहाँ जाने हो स्यान्डल लाएर? ओहो स्यान्डल लाउने हो? यता हेर त। ओहो यहाँ आऊ त, यता आऊ त, यता यता आऊ त, यहाँ आऊ न।
यही लाएरै जाने हो? हो, राम्रो लाग्यो? यो पनि झुन्डाएरै जाने हो? मन पर्यो स्यान्डल नि?
मन पर्यो।
स्यान्डल मन पर्यो? हिँड्न सकिन्छ त स्यान्डल लाएर?
सकिन्छ।
ओहो, हिरोनी भइहाल्यो नि।
छोडेर यस्तो लाउने हो।
छोरीलाई यो हुँदैन, छोरीलाई हुँदैन नि त नि।
उनलाई उहाँ त्यसैमा मक्ख परिसक्यो नि।
ठिक छ,
हिँड्न मिल्दो रहेछ कि मिल्दो रहन्छ?
टाइट भयो। यो ल, यो लाउनु न त नि।
हुँदैछ। यहाँ उता बिस्ताराको बेडको सामानहरू, सिरक दसनाहरू किनिसकेपछि यता चाहिँ कपडाहरू लगाउनको लागि टी सर्ट, पाइन्टहरू अनि नानीलाई त्यो फरक टाइपको अनि स्यान्डल मन पऱ्यो अरे स्यान्डलहरू किन्दैछ।
यो लाउनै पर्दैन त, यसको एक्सर्साइज
हाम्रो युट्युबमा
यहाँ हाम्रो शिशिर सरले हेराउँदै हुनुहुन्छ।
भिडियो आउँछ।
स्यान्डल लाउने रह्यो शिशिर सर?
यहाँ हान्दैछु म, त्यसपछि भन्छु नि।
कस्तो फेरि ठिक्क सुहाएको क्या, चिटिक्क परेको।
अनि यो ड्रेस ठ्याक्कै मिलेको
अँ के ट्याक्कै ड्रेस पनि मिलेको। हिँड्न सक्यौ कि नै?
यही लगाएर जाने होला नि।
लाएरै जाने रे।
यही लगाएर जाने।
ओहो, सानो भाइलाई के भयो, मिलेन?
सेन्डल 1650 कतिले भएको
सानो भाइ सानो भयो,
ठुलो भयो।
ठुलो भयो? छैन, कहाँ ठुलो हुनु, ठिक्क भयो।
सानो हजुर ठिक छ,
खै यतापट्टि हेर त, यता
ठिक छ, ठिक छ।
ठिक्क भयो, ठिक्क भयो।
भाइको यो 750 लाग्यो।
भयो सानो भाइ मन पर्यो?
अलि मिलेन त्यो भएर
अँ ठिक्क छ। सानो भयो र कि अलिकति सानो भयो?
साइज हेऱ्यो मेरो।
अलिकति ठुलो किनौ क्या
खै अलि यता आउँछ
होइन, योभन्दा ठुलो पाउँदैन, ठिकै छ यो।
हो? यो खुट्टा त बाहिरै निक्लियो जस्तो फिल भयो त।
त्यही त बाहिर निक्ल्यो कुन चाहिँ
अलिकति ठुलो चाहिन्छ क्या, केटाकेटी पनि केही हुँदैन क्या, एक स्टेप ठुलो भयो भने
होइन, ठिकै हो।
यतिको ठिकै हुन्छ, ठिकै हुन्छ,
हो। खुट्टा त पुरै बाहिर निक्ल्यो। ल ठिक रहेछ, ठिक रहेछ, खुट्टा पुरै बाहिर निक्लिएको थियो नि।
पछाडि लगाएर अलि नमिलेको हो यतिको। अब
अँ ठिक छ, ठिक छ, ठिक छ।
ठिकै छ हौ।
ल हाम्रो टी सर्ट भयो यो सानो भाइलाई,
हाम्रो सानो भाइलाई, ठुलो भाइलाई, दुईजनालाई पेन्ट
सानो भाइलाई, ठुलो भाइलाई पाइन्ट, दुईजनाको पाइन्ट एक कुन्टा होइन।
अनि नयाँ कपडा लाउँदा पनि यो
अनि चप्पल लाएर रेडी भइसके, बहिनीले रेडी भइसकिन् टक्क।
रेडी हुन्छ।
अब उहाँले डिस्काउन्ट अझै मिलाइन्छु भन्दै हुनुहुन्छ, अब हेरौँ कति मिलाउनुहुन्छ। मिलाइसक्नुभयो दाइले, मिलाइसक्यो भन्नुभयो, मिलाउनु भयो होला पक्कै।
के गर्ने?
सामान आयो, सामान आएर भित्र गयो, भित्र गएर सेट भयो।
त्यसो भने कसलाई
अब हेरौँ है सेट कस्तो भयो, फाइनल सेट कस्तो भयो भनेर चाहिँ टक्क हेरौँ। एहे यहाँ यस्तो भएछ अहिलेको दसना, यो ओढ्ने सिरानी, अनि यताको बेडमा नि सिरानी तसना टक्क रेडी भएछ। झुल यतापट्टि राखेको छ एउटा, एउटा कतापट्टि राखेको छ। यहाँ सिरकहरू यहाँ बस्यो। यो अब गर्मीलाई चाहिएन नि त, जाडोलाई मात्रै हो। लगभग लगभग पुरै सेट भयो। यो रुममा चाहिँ टक्क यहाँ सोफा, यतापट्टि साइडमा सोफा, यतापट्टि साइडमा एउटा बेड चिरी च्याट्ट पारेर राख्नुभयो। र यो घर अब आमा भए जस्तो त नहोला, तर आमा बिनाको चाहिँ लगभग पूर्ण नै भयो। अब यहाँ चाहिने आवश्यक चिजहरू बिस्तारै बिस्तारै अब फेरि सधैँभरलाई त नपुग्ला, तर अहिलेलाई चाहिँ बस्नको लागि बास मिल्यो। केही कपडाहरू, लत्ता कपडाहरू लिएर आएर हामीले त्यहाँ सेट गऱ्यौँ। हाम्रो शिशिर सर यहाँ हुनुहुन्छ। सर नमस्कार फेरि पनि, कस्तो लाग्यो आज अनुभव लास्टमा?
लास्टमा एकदमै खुसी लागिरहेको छ सर आज होइन, किनकि अब त्यति बेलादेखि चाहिँ आफूले गर्छु भनेको चाहिँ प्रतिबद्धता आज पुरा गर्न पाउँदाखेरि म काठमाडौँ, हाम्रो टिममा हामी काठमाडौँदेखि आयौँ होइन, आएर यस्तो बर्खाको टाइममा पनि यति चाहिँ सन्तुष्टि तरिकाले आफू खुसी भएर चाहिँ यो गर्न पाउँदा म एकदमै खुसी छु। साथै ममा पनि यस्तै यस्तै भावनाहरू फेरि फेरि पनि जाग्दै जाओस् र यही देखेर भए पनि अथवा आफ्नै तरिकाले धेरैमा भनौँ न यस्तो अवस्थामा सहयोग गर्ने खालको भावना चाहिँ नेपालीहरूमा एकदमै जागोस् पनि भन्न चाहन्छु मैले।
आज तपाईँ सहयोग गर्न एकदमै हतारिँदै हुनुहुन्थ्यो नानी बाबुहरूलाई सहयोग गर्नको लागि। बिहानैदेखि नै हामीभन्दा पनि छिटो उठेर ल छिटो गरौँ सर, पानी पर्छ यताउता भन्दै हुनुहुन्थ्यो, हतारिँदै हुनुहुन्थ्यो।
हजुर,
हतारिँदै गर्दा एक ठाउँमा त एउटा जिरो थपेरै पेमेन्ट गर्नुभएछ त्यहाँ मिस्टेकली होइन। उहाँहरू फेरि सामाजिक काम गर्ने, राम्रो काम गर्नेहरूलाई सबैले हेर्नुहुन्छ भनेको त्यो पनि उहाँ आफै पछाडि फलो गर्दै आएर तपाईँले एउटा जिरो बढी हालिदिनु भयो भनेर एक ठाउँमा हामीले 6000 5800 6000 पैसा तिर्ने ठाउँमा एउटा जिरो बढी हालिदिनु भएछ उहाँले।
इमान्दार एकदम। हजुर,
अनि त्यो पैसा खोज्दै आएर हामीलाई सायद त्यो नभेटिने ठाउँ पनि थियो छिना चाहिँ होइन त, खोज्दै आएर फेरि रिटर्न दिनुभयो होइन।
उहाँले खोज्दै आएर चाहिँ दिनुभयो।
यो सामाजिक काम गर्दै गर्दाको त्यो फल पनि होला होइन।
हजुर, खुसी।
यो घरमा आज अन्तिममा जाँदै गर्दाखेरि तपाईँले गरेको सेवा पक्कै पनि साना नानी बाबुहरूले सम्झिनु नै हुनेछ, सबैजनाले देख्नु नै भएको छ। एकदमै मनदेखि गर्नुभएको काम, साह्रै खुसी पनि लाग्यो तपाईँसँग जोडिन पाइयो।
यो आज चाहिँ स्पेसल्ली के के आयो यहाँ छोटो तपाईँले भनिदिनु न।
हामीले आज हिजो र आज हामीले 2 दिन टाइम दियौँ।
हजुर
यसमा हामीले लगभग हाम्रो तर्फबाट चाहिँ 2टा बेड आयो, अनि दराज आयो, अनि यस्तै गरी नानी बाबुहरूलाई 1-2 जोड जति लत्ता कपडा आयो।
हजुर, लत्ता कपडाहरू, हजुर,
त्यस पछाडि सिरक, डस्ना, झुल, अनि जाडोको लागि सिरक भयो, अनि सोफा भयो।
सोफा, हजुर
लगभग हामीले जति पनि भित्र फर्निचरको आइटमहरू लगभग हामीबाटै आयो, लत्ता कपडा जोडियो।
हजुर,
अब भनेको एक वर्षको लागि त नानी बाबुहरूको लागि जाडोको लागि पनि गर्मीको लागि पनि हुने लगभग सिरक पनि आयो, ब्ल्याङ्केट पनि आयो, झुल पनि आयो।
गर्मीको लागि पनि भयो।
त्यसले गर्दाखेरि सक्ने जति मेरो आफ्नो तर्फबाट यति लगभग गरेँ मैले।
यो अहिले हामी गर्मीमा छौँ, यस्तो गर्मीमा यहाँ बस्दा पनि फिल भइरहन्छ।
एकदम बेडफिट गर्दा त म पसिनाले बहुत आत्तिएँ सर।
यो पुरै आत्तिँदै हुनुहुन्थ्यो। यो गर्मीमा पनि जाडोलाई सहित किन सोच्नुभयो त? अहिले अब यत्तिकै सहयोग गरेर जाँदाखेरि गर्मीलाई मात्रै सहयोग गरेर जाऊँ न भन्ने पनि हुन्थ्यो नि त, जाडोलाई सहित किन सोच्नुभयो सर?
अब यस्तो सर, अब त्यो त अब गर्मीको लागि जति सजिलो छ नि गर्मी काट्न, त्योभन्दा धेरै जाडो सजिलो हुन्छ।
हजुर
त्यति बेलासम्म ध्यान पुग्ला नपुग्ला, आएको बेलामा त्यति मात्रै गरेर जाँदाखेरि जाडो त कम्तीमा तराईको जाडो अब यी कलिला बच्चाहरूको लागि त एकदमै गाह्रो छ।
हजुर, कट्यो। हो हो,
अब अहिले हामीले सिरकहरू राखिदिएका छौँ, प्याकिङमै छ त्यो।
हजुर।
अब उहाँहरूले जाडो लागे पछाडि ओढ्न पाउनुहुन्छ। मैले त्यहाँसम्म चाहिँ सोचेँ।
यो हो सामाजिक मन, सहयोगी मन भनेको यो हो। नत्र गर्मी थियो जाडोलाई नसोचौँ न त, गर्मीलाई मात्रै सहयोग गरेर जाऊँ न त भन्ने पनि हुन्थ्यो होला। तर उहाँले गर्मीलाई त भइ नै गयो, पछि फेरि फेरि आउन पाइन्छ पाइँदैन, अब फेरि नजर पर्छ कि पर्दैन, अन्य कामहरूमा पनि जोडिरहँदा यसलाई हुन्छ कि हुँदैन, फेरि ध्यान दिन पाइन्छ कि पाइँदैन भनेर जाडोलाई पनि लैदिउँ सर। गर्मी जतिको गाह्रो छ नि त्योभन्दा धेरै गाह्रो तराईमा जाडो हुन्छ भन्नुभयो। एकदमै आभारी छौँ सर तपाईँलाई, तपाईँको सामाजिक कामप्रति र अझै व्यावसायिक काम अझै उज्जवल हुँदै जाओस्, फेरि यस्तै सामाजिक काममा जोडिन पाइयोस्।
हजुर हजुर, हजुरको आशीर्वाद लागोस्, एकदम धन्यवाद सर।
अब हामी काठमाडौँ जान्छौँ।